दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हमासको कब्जामा परी इजरायलबाट बेपत्ता पारिएका नेपालका विपिन जोशीको अवस्था एक वर्षसम्म पनि अज्ञात रहँदा अतिवादी समूह आइएसले अपहरण गरेकी एक युवतीको 10 वर्षपछि गाजाबाटै उद्धार गरिएको छ। एक दशकभन्दा लामो बन्धक जीवनपछि याजिदी समुदायकी युवती फौजिया अमीन सिदोको गाजाबाट उद्धार गरिएको छ। फौजिया कहाँ अपहरणमा परिन्, उनी यतिका वर्षसम्म कस्तो अवस्थामा थिइन्, उनको उद्धार कसरी भयो, यी खबरका साथ आज हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौं। इजरायल, अमेरिका र इराकका अधिकारीहरूका अनुसार फौजियालाई 11 वर्षको उमेरमा इस्लामिक स्टेट समूहले अपहरण गरेको थियो। उनलाई इराकबाट अपहरण गरेर गाजा पुर्याइएको थियो। याजिदी इराक र सिरियामा बसोबास गर्ने अल्पसंख्यक धार्मिक समुदाय हो। सन् 2014मा इस्लामिक स्टेटले उत्तरी इराकको सिन्जारमा यो समुदायमाथि आक्रमण गरेको थियो। यस आक्रमणमा कैयौं युवा मारिएका थिए। महिला तथा बालिकालाई दासी बनाइएको थियो। इजरायली सेनाका अनुसार फौजियालाई गाजामा बन्धक बनाएर राख्ने व्यक्ति हालैको इजरायल हमास युद्धमा मारिएका थिए। हवाई आक्रमणका क्रममा ती व्यक्ति मारिएको अनुमान गरिएको छ। ती व्यक्ति मारिएपछि फौजिया भागेर गाजाको अर्को स्थानमा गएकी थिइन्। इजरायली सेनाका अनुसार उनलाई इजरायल, अमेरिका र अन्य देशको सहकार्यमा मुक्त गरिएको हो। त्यसपछि उनलाई इजरायल र जोर्डन हुँदै इराक फर्काइएको छ। इराकी विदेश मन्त्रालयका अधिकारी सिल्वान सिन्जारीले रोइटर्सलाई बताएका अनुसार लगभग 4 महिनाको अवधिमा उनलाई उद्धार गर्न धेरै पटकको प्रयास गाजाको सुरक्षा स्थितिका कारण असफल भएका थिए। उनका अनुसार फौजियाको शारीरिक अवस्था ठिक थियो, तर लामो बन्धक जीवन र गाजाको भयावह स्थितिले उनलाई मानसिक आघात पुगेको छ। क्यानाडाली समाजसेवी स्टेभ मामानले फौजियाको परिवारसँगको पुनर्मिलनको भिडियो सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल एक्समा भिडियो पोस्ट गर्दै मामानले लेखेका छन्, मैले फौजियालाई सिन्जारमा उनकी आमा कहाँ फर्काउने बाचा गरेको थिएँ। उनलाई यो असम्भव लागेको थियो, तर मलाई लागेन। समय मात्र मेरो शत्रु थियो। हाम्रो टोलीले उनलाई परिवारसँग मिलाएको छ। इस्लामिक स्टेट समूहले एक समय 88,000 वर्ग किलोमिटर क्षेत्रमा शासन गर्थ्यो, जहाँ 80 लाख मानिस बस्थे। सन् 2014 अगस्तमा उनीहरूले याजिदी अल्पसंख्यक समुदायको गृहभूमि उत्तर पश्चिमी इराकको सिन्जारमा आक्रमण गरेका थिए। IS समूहले याजिदी बस्तीहरूमा घेराबन्दी गर्यो। 14 वर्ष माथिका पुरुषलाई महिला तथा बालिकाबाट अलग गरियो। पुरुष जतिलाई मारेको थियो भने महिलालाई युद्धको सम्पत्ति मानेर अपहरण गरेको थियो। उनीहरूको कब्जाबाट उम्केका केही याजिदी महिला र किशोरीका अनुसार उनीहरूलाई खुल्लम खुल्ला बेचिएको IS लडाकुलाई यौन दासीका रूपमा उपहार दिएको थियो। आइएसले 3000 भन्दा बढी याजिदीको हत्या गरेको थियो। त्यस्तै 6000 जनालाई बन्दी बनाएको थियो। संयुक्त राष्ट्रसंघले यसलाई नरसंहार, मानवता विरोधी अपराध र युद्ध अपराध भनेको छ। इराकी अधिकारीहरूका अनुसार हालसम्म 3500 भन्दा बढी याजिदीलाई उद्धार गरिएको छ। अझै पनि 2600 जना बेपत्ता नै रहेका छन्।